सैन्य रणनीतिमा चोक पोइन्ट वा अड्चन एउटा महत्त्वपूर्ण भौगोलिक विशेषता हो, जस्तै उपत्यका, पुल वा समुद्री जलडमरू, जुन सशस्त्र बलले आफ्नो उद्देश्यमा पुग्नको लागि पास गर्नुपर्छ। यो साँघुरो बाटोले एकैपटक संलग्न हुन सक्ने दुश्मन पक्षको सेनाको संख्यालाई सीमित गरेर खतरनाक हमला रोक्न मद्दत गर्दछ। त्यसैले यी भूभागमा अवरोध गरी शत्रु पक्षको आक्रमण विफल पार्न होस् वा ठूलो प्रतिद्वन्द्वीलाई आक्रमण गर्न नै किन नहोस्, युद्धका बखत यी अत्यन्तै महत्त्वपूर्ण क्षेत्रहरू हुन्। त्यसो त जल यातायातको रूपमा अहिले पनि विश्वको 90% व्यापार यिनै समुद्री मार्गहरूबाट हुन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वका शीर्ष 5 यस्ता समुद्री चोक पोइन्टका बारेमा विशेष चर्चा गर्नेछौँ, जसमा थोरै मात्र अवरोध पुग्यो भने संसारकै अर्थतन्त्र केही समयमै धराशायी हुन पुग्छ। व्यापार बिना आजको विश्वव्यापी संसारको कल्पना गर्न असम्भव छ, किनकि व्यापारको मद्दतले देशहरूले त्यो उत्पादन बेच्न सक्छन् जुन आफूसँग धेरै छ र त्यो वस्तु किन्न सक्छन् जुन आफूलाई आवश्यक छ। त्यसो त देशहरूले आफ्नो भौगोलिक अवस्थिति अनुसार विभिन्न तरिकाले ढुवानी गरेर व्यापार गर्ने गर्दछन्, जस्तो कि हवाई मार्ग, रेल मार्ग वा सडक मार्गबाट। तर जब सस्तो र प्रभावकारी यातायात साधनको कुरा आउँछ तब जलमार्गको नाम शीर्ष स्थानमा आउँछ। लागतको हिसाबले हेर्दा जहाँ सडक मार्गबाट ढुवानी गर्दा प्रति किलोमिटर 2 रुपियाँ 50 पैसा पर्छ भने रेल मार्गबाट गर्दा 1 रुपियाँ 50 पैसा पर्छ, त्यही जलमार्गबाट गर्दा मात्र 25 पैसा खर्च हुन्छ। इन्धन दक्षताको कुरा गर्ने हो भने जलमार्गमा 1 हर्स पावरले 4 टन कार्गो बोक्न सक्छ भने सडकमा 150 किलो र रेल मार्गमा मात्र 500 किलो सामान ढुवानी गर्न सकिन्छ। जल यातायातको यही गुणका कारण विश्वको 90% व्यापार समुद्रबाटै हुन्छ। तर महासागरमा केही यस्ता समुद्री मार्गहरू छन् जो विश्व व्यापारमा मेरुदण्डको रूपमा काम गर्छन्। यदि यी मार्गमा अवरोध पुर्याइयो भने विश्वको अर्थतन्त्र नै ठप्प हुन सक्छ। स्ट्रेट अफ हर्मुज पहिलो र महत्त्वपूर्ण चोक पोइन्ट हो। स्ट्रेट अफ हर्मुज जुन इरान र ओमानको बीचमा रहेको छ। यसले पर्सियाको खाडीलाई ओमानको खाडी र अरब सागरसँग जोड्छ। अर्थात् यो Kuwait, Iran, Iraq, Bahrain, Qatar, UAE र ओमानका लागि सबैभन्दा महत्त्वपूर्ण व्यापारिक मार्ग बनेको छ। यो विश्वको सबैभन्दा महत्त्वपूर्ण तेल निर्यात गर्ने चोक पोइन्टहरूमध्ये एक हो, किनकि विश्वव्यापी पेट्रोलियम व्यापारको 20% यही चोक पोइन्टबाट हुन्छ। सन् 2022मा स्ट्रेट अफ हर्मुजबाट दैनिक औसत 2 करोड 10 लाख ब्यारेल तेल ढुवानी भइरहेको थियो। त्यसैले यो स्ट्रेट तेल ट्याङ्करका लागि विश्वको व्यस्त मार्ग बनेको छ। यसको रणनीतिक महत्त्व जान्नका लागि यदि हामीले यसको अवस्थिति हेर्ने हो भने साउदी अरेबिया बाहेक पर्सियाको खाडी र ओमानको खाडीको किनारामा रहेका कुनै पनि देशसँग अर्को कुनै वैकल्पिक व्यापारिक मार्ग छैन। एकमात्र वैकल्पिक मार्ग छ, त्यो हो पूर्व पश्चिम पाइपलाइन। यो पाइपलाइन मार्फत साउदी अरेबियाबाट लाल सागर, बाब अल मान्डेब र गल्फ अफ एडेन पार गरेर अरब सागरसम्म तेल पुर्याउन सकिन्छ, अथवा लाल सागरपछि स्वेज नहर पार गरेर भूमध्य सागरमा प्रवेश गर्न सकिन्छ। तर यो वैकल्पिक मार्गमा के समस्या छ भने पाइपलाइनको सीमित क्षमताका कारण यसबाट एक दिनमा मात्र 50 लाख ब्यारेल तेल ढुवानी गर्न सकिन्छ। त्यसैले यदि स्ट्रेट अफ हर्मुज अवरुद्ध भयो भने विश्वव्यापी ऊर्जा सङ्कट उत्पन्न हुन्छ, किनकि यो मार्ग बन्द भयो भने जहाजहरूले धेरै लामो यात्रा तय गर्नुपर्ने हुन्छ, जसका कारण विश्वव्यापी ऊर्जा आपूर्तिमा बाधा पुग्छ र कच्चा तेलको मूल्य तीव्र गतिमा बढ्छ। यस्तो विगतमा पनि देखिएको छ। स्ट्रेट अफ हर्मुज बन्द गर्ने धम्की आउँदा पनि तेलको मूल्य बढ्ने गरेको थियो। यो चोक पोइन्टमा इरान पनि रहेको छ, जसको पश्चिमी देशहरूसँग तनाव जारी छ। त्यसैले तनाव बढेको अवस्थामा इरानले स्ट्रेट अफ हर्मुज अवरुद्ध गर्न सक्छ, जसले विश्वव्यापी तेल आपूर्तिमा बाधा पुर्याउँछ। हालसालै तेहरानका एक अधिकारीले इरानको संसदले हर्मुज स्ट्रेट बन्द गर्न सक्ने एउटा प्रस्ताव तयार पारिरहेको बताएका थिए। यदि इरानले आफ्नो विशेष आर्थिक जलक्षेत्रमा मात्रै जहाज आउन जान रोक्यो भने उसले वास्तविक रूपमा पुरै स्ट्रेट अवरुद्ध पार्न सक्छ, किनकि इरान र ओमान बीचको सबैभन्दा साँघुरो बिन्दुमा स्ट्रेट अफ हर्मुजको चौडाइ मात्र 50 किलोमिटर छ।
तर इरानले युएन क्लज अर्थात् संयुक्त राष्ट्रसङ्घको समुद्री कानूनको महासन्धिमा हस्ताक्षर गरेको छ, जसका कारण उसले युएन क्लजका कुनै पनि सदस्यलाई हर्मुज स्ट्रेट पार गर्नबाट रोक्न सक्दैन। कानुनी हिसाबले इरानसँग यो स्ट्रेट अवरुद्ध पार्ने अधिकार छैन। बाब अल मन्डेब स्ट्रेटलाई गेट अफ टियर्स अर्थात् आँसुको ढोका पनि भनिन्छ। यो अफ्रिकी देश जिबोती, इरिट्रिया र अरबी प्रायद्वीप यमनको बीचमा रहेको छ। बाब अल मन्डेब स्ट्रेटले लाल सागरलाई एडेनको खाडी र अरब सागरसँग जोड्छ। यसको मतलब Israel, Jordan, Egypt, Saudi Arabia, Sudan, Eritrea, Djibouti, Somalia र यमन जस्ता देशहरूलाई यसले अरब सागरसँग पहुँच पुर्याउँछ। सबैभन्दा साँघुरो बिन्दुमा यसको चौडाइ 29 किलोमिटर मात्र छ। यहाँबाट दैनिक करिब 78 लाख ब्यारेल तेलको व्यापार हुन्छ। यति मात्र होइन, समुद्रबाट व्यापार हुने तेलको 12% र एलएनजीको 8% व्यापार यही स्ट्रेटबाट हुन्छ। यो स्ट्रेट इजरायलका लागि रणनीतिक रूपमा धेरै महत्त्वपूर्ण छ। हुन त इजरायलको भूमध्य सागरमा पनि पहुँच छ, तर इजरायलका लागि एसियासँग व्यापार गर्न बाब अल मन्डेब स्ट्रेट सबैभन्दा उपयुक्त मार्ग हो। इजरायलसँग उसका छिमेकी देशहरूसँग राम्रो सम्बन्ध छैन। अहिले प्यालेस्टाइन विवादका कारण तनाव झनै बढेको छ। यस्तो अवस्थामा यो जलमार्ग बन्द गरेर इजरायल र एसिया बीचको व्यापार बन्द गराउने प्रयास बारम्बार हुने गरेका छन्। जब प्यालेस्टाइनको इस्लामिक समूह हमास गाजापट्टीमा इजरायलसँग लडिरहेको थियो, तब यमनका हुथी विद्रोहीले प्यालेस्टाइनको समर्थनमा बाब अल मन्डेब स्ट्रेटबाट निस्कने सबै जहाजहरूमा आक्रमण गर्न थाले। त्यसो त त्यस्ता आक्रमणहरू धेरै वर्षदेखि जारी छन्, तर गत वर्षदेखि यसको रफ्तार धेरै वृद्धि भएको छ। यो आक्रमणबाट विश्व व्यापार प्रवाहमा धेरै ठूलो असर पर्यो र सिपिङ कम्पनी तथा तेल कम्पनीहरूले सुएज नहरको मार्गबाट जहाज नलैजाने निर्णय गरे। त्यसपछि अमेरिकाले जहाज बचाउनका लागि हुथीमाथि आक्रमण गर्न थाल्यो, जुन अहिले पनि जारी रहेको छ। भारत पनि यो व्यापारिक मार्गमा धेरै निर्भर छ। यहाँबाट भारत मध्यपूर्व, अफ्रिका र युरोपसँग व्यापार गर्दै आएको छ। भारतको कच्चा तेल र एलएनजी यहीँबाट आउने भएकोले हुथीको आक्रमणपछि व्यापार निकै प्रभावित भएको छ। पनामा क्यानल। उत्तरी अमेरिकाको पनामामा रहेको पनामा नहरले प्रशान्त महासागर र एटलान्टिक महासागरलाई जोड्ने काम गर्दछ। यो नहरबाट हरेक महिना 1000 भन्दा बढी जहाजले 4 करोड टनभन्दा बढी सामान ओसार पसार गर्ने गर्दछन्। यति मात्र होइन, पनामा नहरबाट 5% विश्वव्यापी सामुद्रिक व्यापार हुन्छ। यदि पनामा नहर नहुने हो भने जहाजहरूले दक्षिण अमेरिकाको दक्षिणी छेउमा रहेको केप हर्न पार गरेर एटलान्टिक महासागरबाट प्रशान्त महासागर जानु पर्थ्यो। पनामा नहरका कारण एटलान्टिकबाट प्रशान्त महासागर पुग्ने दूरी करिब 8000 नटिकल माइल कम भएको छ। यति मात्र होइन, केप अफ हर्न हुँदै जाँदा करिब 22 दिन लाग्थ्यो भने अब मात्र 8 देखि 10 घण्टामा एटलान्टिकबाट प्रशान्त महासागर पुग्न सकिन्छ। यो चोक पोइन्ट विशेष गरी अमेरिकाका लागि धेरै महत्त्वपूर्ण छ। त्यही कारण नहर निर्माणको काम फ्रान्सले सुरु गरे पनि लगानीकर्ताको अविश्वास र इन्जिनियरिङ समस्याका कारण काम रोक्नु पर्यो। त्यसपछि अमेरिकाले त्यसको काम सुरु गर्यो र सन् 1914मा काम समाप्त गरेर नहर खोल्यो। 85 वर्षसम्म यो नहर वास्तवमा अमेरिकाकै नियन्त्रणमा रह्यो। सन् 1999 डिसेम्बर 31मा अमेरिकाले नहर पनामालाई हस्तान्तरण गर्यो। आज पनि यो नहर विश्वको सबैभन्दा ठूलो महाशक्तिका लागि धेरै महत्त्वपूर्ण छ। त्यसैले अमेरिकाले पनामासँग राम्रो सम्बन्ध राखेर त्यसलाई प्रत्यक्ष रूपमा नियन्त्रण गर्दछ। राम्रो सम्बन्ध राखेर यसलाई प्रत्यक्ष रूपमा नियन्त्रण गर्दछ। संयुक्त राज्य अमेरिकाको क्षेत्रफल धेरै ठूलो छ। त्यसैले देशको पूर्वी तटबाट पश्चिमी तटमा जानका लागि पनामा नहरलाई उत्तम मार्ग मानिन्छ। पनामा नहरको सहायताले अमेरिकाले द्वन्द्वको स्थितिमा देशको दुवैतर्फ आफ्नो सेना तैनाथ गर्न सक्छ। Suez canal. Suez नहर इजिप्टमा अवस्थित छ र यसले लाल सागरलाई भूमध्य सागरसँग जोड्दछ। यसबाहेक यसले इजिप्टका चार महत्त्वपूर्ण तालहरू मन्जला, तिमसाह, ग्रेट बिटर र लिटिल बिटरलाई पनि आपसमा जोड्छ। विश्वव्यापी समुद्री व्यापारको लगभग 15% र विश्वव्यापी कन्टेनर व्यापारको 30% व्यापार यो नहरबाट हुन्छ। सन् 2021मा एभरग्रिन नामक जहाजले सुएज नहर 6 दिन बन्द गराएको थियो। यो अवरोधका कारण हरेक दिन करिब 10 अर्ब डलरको व्यापार ठप्प भएको थियो।
यो युरोप र एसिया जोड्ने सबैभन्दा छोटो मार्ग हो। त्यसैले यो नहर दुवै महादेशका लागि धेरै महत्त्वपूर्ण छ, किनकि यदि स्वेज नहर नभएको भए युरोपबाट आउने जहाजहरूले भूमध्य सागर, एटलान्टिक महासागर हुँदै अफ्रिकाको दक्षिणी छेउमा रहेको केप अफ गुड होप पार गरेर हिन्द महासागरमा प्रवेश गर्नुपर्दथ्यो। यो वैकल्पिक मार्ग 6000 किलोमिटरभन्दा लामो छ, जसले गर्दा यो मार्गबाट यात्रा गर्दा लामो समय मात्र लाग्ने नभई धेरै महँगो पनि पर्न जान्छ। स्वेज नहर तेल निर्यात गर्ने देशहरूका लागि निकै महत्त्वपूर्ण छ। Strait of Gibraltar. Strait of Gibraltar अफ्रिकी देश मोरक्को र युरोपेली देश स्पेनको बीचमा रहेको छ। यसले भूमध्य सागरलाई एटलान्टिक महासागरसँग जोड्छ। यहाँबाट हरेक वर्ष 1,20,000 भन्दा बढी जहाज वारपार गर्छन् भने विश्वव्यापी कार्गोको 20% ढुवानी हुने गर्छ। यस कारणले गर्दा Algeria, Tunisia, Libya, Egypt, Turkey, Greece, Italy र फ्रान्सले अमेरिकी महादेशसँग व्यापारिक मार्ग पाएका छन्। यदि जिब्राल्टार स्ट्रेट अवरुद्ध भएमा यसको वरपर रहेका सबै देश स्वेज नहरमा निर्भर हुनुपर्नेछ। यस्तो अवस्थामा अति साँघुरो स्वेज नहरमा जहाजको भार बढ्न सक्छ र त्यसले फेरि सन् 2021 को जस्तै नाकाबन्दीको अवस्था सिर्जना गर्न सक्छ। अर्कोतर्फ स्वेज नहरबाट यी देशहरूले एसियाली बजारमा सहज पहुँच पाउनेछन्, तर अमेरिकी महादेशतर्फ जानका लागि उनीहरूले लामो यात्रा तय गर्नुपर्ने हुन्छ। यसका लागि लाल सागर र एडेनको खाडी पार गरेर हिन्द महासागर र केप अफ गुड होप हुँदै एटलान्टिक महासागर पुग्नुपर्ने हुन्छ। यो मार्गमा धेरै समय खपत हुनुका साथै यातायात लागत पनि उल्लेखनीय वृद्धि हुनेछ। त्यसैले विश्व व्यापारका लागि मात्र होइन, युद्धका बखत समेत रणनीतिक रूपमा यी चोक पोइन्टहरू धेरै महत्त्वपूर्ण मानिन्छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।